नमस्कार, हाम्रो युट्युब च्यानल A1 TV नेपालमा स्वागत छ। आज हामी राजधानीमा एक व्यक्तिले एक वृद्ध बालाई गरेको सहयोग तथा मानव सेवाको एक सत्य कथा सुनाउँदैछौँ। यस्तो संयोग 2076 साल फागुन 29 गते बिहान 1:30 बजे भएको थियो। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो युट्युब च्यानल A1 TV नेपाललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। उक्त मानव सेवामा समर्पित सत्य कथा यसरी सुरु हुन्छ। फागुन 29 गते बिहान 1:30 बजेको कुरा हो। एकजना व्यक्ति काठमाडौँको दरबार मार्गबाट कोठा फर्कँदै थिए। बाटोमा चिया पिएर जान्छु भनी बाइक रोकाएर चिया पिउन लागे। यत्तिकैमा झन्डै 60-65 वर्षका एकजना बा उनको छेउमा बसिराख्नु भएको थियो। ती व्यक्तिले हेरे बा कोहीसँग बोलिराख्नु भएको थिएन, अनुहार पनि मलिन थियो। अनि ती व्यक्तिलाई यति रातिसम्म किन बसिराख्नु भएको होला भनेर कौतूहलता जाग्यो र बाको छेउमा गएर सोधे, बा यति रातिसम्म यहाँ किन बसिराख्नु भएको नि? बाले घडी हेर्दै भन्नुभयो, बाबु सूर्य विनायक जानुपर्ने गाडी छुटेर म त बिचल्लीमा परे। अब 4 घण्टा त हो नि, यहीँ बस्छु अनि बिहान हुन्छ गाडी चढेर घर जान्छु। त्यत्तिकैमा ती व्यक्ति बसिरहेको चिया पसलेका साउजीले भन्नुभयो, यस्तो चिसोमा कसरी बस्नुहुन्छ बा, अझै 4-5 घण्टा, बरु यी बाबुको पठाअो भन्ने अनलाइन छ, राति मान्छे बोक्ने गर्नुहुन्छ, ट्याक्सी जस्तो महँगो पनि हुन्न, मिलाएर जानु नि। बाले कुरा नटुङ्गिँदै भन्नुभयो, कति लाग्छ बाबु? र ती व्यक्तिले भने, बालाई समस्या परेको रहेछ, 350 दिनुस् न, म पुर्याइदिन्छु। बा निराश हुँदै भन्नुभयो, भो बाबु अब 4 घण्टा त हो नि, यहीँ बाहिर सुत्छु अनि बिहान हुन्छ अनि जान्छु। त्यत्तिकैमा अर्को एकजना पठाओको साथी आउँछ। यो कथा सुनाइरहँदा पठाअो भन्ने शब्द आइरहेको छ। के हो त पठाअो? यसको बारेमा थोरै जानकारी दिन गइरहेको छु। पठाअो एउटा मोबाइल एप्लिकेसन हो। त्यही एप्लिकेसन डाउनलोड गरी ग्राहकहरू जोडिन सक्छन्। एप्लिकेसन मार्फत यात्रुले फलानु ठाउँबाट फलानु ठाउँसम्म जाने भनेर लेखेर पठाउँछन्। त्यसको जवाफ तुरुन्तै आउँछ। यति मूल्यमा यति लाग्छ भनेर रुट र नक्सा सहित आउँछ। यात्रुले ओके भनेपछि एकैछिनमा तोकेको ठाउँमा मोटरसाइकल आइपुग्छ। उनीहरूले न्यूनतम 30 रुपैयाँ र प्रति किलोमिटर 15 रुपैयाँका दरले शुल्क लिने गरेका छन्। यो ट्याक्सीको मिटर प्रणाली जस्तै हो, तर यसमा भने ग्राहक आफैले प्रविधिको प्रयोग गरी सेवा लिन सक्छन्। समग्रमा भन्नुपर्दा पठाअो एक आधुनिक प्रविधिसँग जोडिएर गन्तव्यमा पुगिने यातायातको साधन हो। अब हामी कथालाई निरन्तरता दिन गइरहेका छौँ। त्यत्तिकैमा अर्को एकजना पठाओको साथी आउँछ। त्यस साथी र बालाई देखेका साथी बीच 10 मिनट जति अलि पर गएर कुराकानी हुन्छ र पछिल्लो पटक आएका पठाओका साथी आफ्नो गन्तव्यतिर लाग्छन् र चिया पसलमा बालाई देखेका व्यक्ति भने त्यही चिया पसलको बाटो हुँदै फर्किन्छन् र चिया पसलको दाई पनि पसल बन्द गरेर सुतिसक्नु भएको हुन्छ र अघि चिया पसलमा देखिनु भएको बा त्यही निदाइरहेको देख्छन् ती व्यक्तिले र ती व्यक्ति आफ्नो कोठातिर ती बाको बारेमा सोच्दै सोच्दै लाग्छन्। जब कालो पुल पुगेपछि उनको मन मान्दैन र फेरि बाइक घुमाएर दरबार मार्गतिर हुइकिन्छन् र ती बाको अगाडि बाइक रोक्छन् अनि बाको छेउमा गएर बालाई निन्द्राबाट बिउजाउँछन् र बाले भन्नुहुन्छ, के भयो बाबु? र ती व्यक्तिले भन्छन्, घर जाने भए म पुर्याइदिन्छु बा। र बाले भन्नुहुन्छ, जानु त हुन्थ्यो बाबु, महँगो रहेछ। ती व्यक्तिले भन्छन्, पैसा पर्दैन बा, म पुर्याइदिन्छु, यसरी चिसोमा नबस्नुहोस् यहाँ, म एउटा चुरोट खाएर आउँछु अनि पुर्याइदिन्छु ल बा। ती व्यक्तिको कुरा नसकिँदै खल्तीतिर हात हालेर 2 खिल्ली पाइलट चुरोट निकाल्दै बाले भन्नुहुन्छ, चुरोट त मसँगै छ नि बाबु, ल लिनुहोस्। र ती व्यक्ति र बा दुवैजनाले चुरोट खानुहुन्छ अनि दुवैजना सूर्य विनायकतर्फ हुइकिन्छन्। जब बाको गन्तव्य पुगेपछि बा आफ्नो खल्ती छाम्दै 140 रुपियाँ निकाल्दै बाले भन्नुभयो, बाबु यति रातिसम्म मेरो लागि दुःख गर्नुभयो, कति हो नि? र ती व्यक्तिले भन्छन्, पर्दैन बा, कुनै दिन यता आएछु भने चिया खुवाउनु नि बरु। त्यत्तिकैमा बाले भन्नुहुन्छ, धन्यवाद बाबु, तपाई मेरो छोरा जस्तै हुनुहुन्छ। त्यसपछि ती व्यक्ति आफ्नो गन्तव्यतिर लाग्छन्। माथि प्रस्तुत गरिएको मानव सेवामा समर्पित सत्य कथाले मानव जीवनमा पैसा मात्र सबै थोक होइन, मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने प्रेरणा दिएको छ। हामीले यो सामग्री पठाओ users riders of Nepal Facebook ग्रुपमा युनिक दिपु नाम गरेका व्यक्तिले पोस्ट गरेको स्टेटसलाई आधार मानेर भिडियो निर्माण गरेका हौं। युनिक दिपु नाम गरेका व्यक्तिले देखाउनु भएको मानवतालाई A1 TV Nepal salute गर्दछ। आजको भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल A1 TV नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई बिदा माग्छौँ। नमस्कार।